आउँदा बाँका बसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा। साथी जाम भने यो दीर्घ संसार हुर्क्या छ। धेरै धेरै धन्यवाद छ। लोकप्रिय गायक, कार्यक्रम सञ्चालक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल प्रदेश नम्बर 3 का संयोजक लक्ष्मण खड्काज्यूलाई। गुल्मीको असाध्यै सुन्दर ठाउँ मा आयोजित प्रथम गुल्मी सांस्कृतिक तथा पर्यटन महोत्सव एवं व्यापार मेला 2075 को आज दोस्रो दिन। गुल्मी भनेको सिमाना जोडिएको ठाउँ, हाम्रो भाषा पनि मिल्ने ठाउँ। किन रिसाइन्छौ र, कहिले आएको र, जाने होइन र मेला भन्ने टाइपको मैले पनि त्यही बोलेर हुर्किएको, हजुरहरूको पनि त्यस्तै अलिअलि पार सार तपाईँहरूको थपिन्छ। यस्तो गए पार रमाइलो हुन्छ, आए पार हुन्छ क्या, गए पार हुन्छ क्या भन्ने तपाईँहरूको अलिकति फरक हो। नत्र तपाईँहरू हाम्रो भाषा पनि मिल्ने, हाम्रा धेरै दिदीबहिनीहरू हाम्रो यता गुल्मीतिर पहिला आछन्, यताका पहिला पनि उता गएका छन् बागलुङतिर। त्यही भएर कहिलेकाहीँ यताको भैँसी पनि उता लगेर बेचिन्छ, उताको भैँसी पनि तपाईँले किनेर पाल्नुहुन्छ। मतलब बागलुङ र गुल्मी यता पनि आज दिन शीतलो गरेको छ। मैले घर फोन गरेको थिएँ, उता पनि पानी पर्ला जस्तो भएको छ अरे। त्यही भएर हामी सिमानाको ठाउँ, उस्तै उस्तै भाषा मिल्ने, मन मिल्ने, हेर्दा पनि अनुहार मिल्ने, उहाँ बस्ने हाम्रो फुपू जस्तो, त्यहाँ बस्ने सासू जस्तो, ऊ त्यहाँ बस्ने ठुली आमा जस्तो, ऊ त्यहाँ हाम्रो साला बाबु जस्तो, यस्तो अनुहार पनि मिले मिले जस्तो, साथीभाइ जस्तो, कतै चिने जस्तो, जाने जस्तो, एउटै एउटै ठाउँको भएर पनि होला, गुल्मी बागलुङ नजिक नजिकको भएर पनि होला। अलिकति तपाईँहरूले मेरा गीतहरू सुने पनि नसुने पनि माया लागे जस्तो हुन्छ। मलाई पनि तपाईँहरूलाई कहीँ देखे जस्तो, आफ्नै परिवारमा गाउँठाउँमा गयो जस्तो महसुस हुन्छ। कार्यक्रमको सुरुवातमा भने एउटा गीत गाउन चाहन्छु, तपाईँहरूले सुन्नु भएको छ होला अथवा छैन होला। हाम्रा धेरै दाजुभाइहरू परदेश लाग्नु भएको छ। हामीलाई पिर हुन्छ, परदेशबाट दसैँमा छुट्टीमा आए हुन्थ्यो, माघे सङ्क्रान्तिमा छुट्टीमा आए हुन्थ्यो। तर विडम्बना, हाम्रा कतिपय परदेशी दाजुभाइहरू आफ्ना छोराछोरी ठुला भइसक्दा पनि आउँदैनन्। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चरर माया, आँसु बर्स्यो बरर माया, गाउँघर सम्झी रुन्छु म धरर। यो गीतबाट आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाएर आशीर्वाद दिनुहोला। ट्र्याक नम्बर 12 बजाइदिनुहोला। सम्झना लामिछाने र मेरो आवाजमा रहेको चरर बरर धरर।
हेलो।
हेलो।
भन्नु।
के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको, त्यसकै नम्बर हो।
किन, दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसा मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन?
चाहिँदैन पैसा।
भने जस्तो हुन्छ र विदेशमा? Hello, hello. फुलेका होला मखमली फुल झुलेर भमरा, यसपालि पनि।
परदेशको ठाउँमा तानेर लग्यो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। हे मेरी प्यारी बसी छौ क्यारे बालबच्चा सियारी हो, बालबच्चा सियारी। छाती चर्को चर आँसु बर्स्यो गाउँघर सम्झी रुन्छु म घर। छाती चर्को चर आँसु बर्स्यो गाउँघर सम्झी रुन्छु म घर। गाउँघर सम्झी रुन्छु म घर। कथा लाउरेले परदेशीले हामीलाई सम्झिएको कथा। ल ठिकै छ, कमाउन गएको छोरो, कमाउन गएको बुढो, कमाउन गएको बाउ यसपालि दसैँमा छुट्टीमा आएन, ठिकै छ, यसपालि तिहारमा छुट्टी। कतिजनाले सुन्नुभएको छ यो गीत? ताली बजाउनुहोस् त एकचोटि, कतिजनाले सुन्नुभएको छ? म दुई टुक्का तपाईँहरूको लागि बोल माया सुनाउँछु, त्यसपछि अलि रमाइलो गर्दै गर्दै जाउँला। ट्र्याक नम्बर 15 बजाइदिनु होला, बोल माया। आदरणीय नारायण नागवंशी सर र शान्ति श्रीलाई सम्झना गर्दै। जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन घर, हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र।